ल, हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ 8 फुट अग्लो बिउ बोका। यो चाहिँ 8 फुट अग्लो बिउ बोका हजुरले देख्न सक्नुहुन्छ। हजुरलाई यस्तै ब्रिडर चाहिन्छ, सिरोही, अजमेरी, तोतापुरी जातको ब्रिडर चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ जमिनको सतहबाट 8 फुट अग्लो छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ 8 फुट अग्लो सिरोही जातको ब्रिडर हो। हजुरहरूले यस्तै प्रकृतिका सिरोही, अजमेरी, तोतापुरी जातका बिउ बोका चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ लगभग 8 फुट अग्लो बिउ बोका छ। हजुरले 8 फुट अग्लो बिउ बोका चाहिँ यही हो, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ अझ हाइट उठाएर गऱ्यो भने हामीभन्दा निकै अग्लो खालको बिउ बोका छ। यो चाहिँ हजुरहरूलाई यस्तै ब्रिडर, हजुरलाई सिरोही, अजमेरी जातका बिउ बोका, हजुरको यसको हाइट, वेट, लेन्थ, हजुरलाई मासु उत्पादनको दृष्टिकोणले पनि यो सिरोही जातको बिउ बोका चाहिँ एउटा लोकप्रिय मानिन्छ। यो चाहिँ 8 फुट अग्लो सिरोही जातको बोका हो। यो चाहिँ नेपालको तराई भूभागमा विशेष गरी यो प्रसिद्ध बाख्रा मानिन्छ। यो चाहिँ जमिनको सतहबाट हजुरले झन्डै झन्डै लगभग 8 फुट अग्लो जति चाहिँ बिउ बोकाको यो खम्मा छ। हजुरलाई यस्तै बिउ बोका चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र सानै 10 केजी, 12 केजी, 15 केजी, 20 केजीका बिउ बोका चाहिन्छ भने पनि हजुरलाई स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ नेपालको परिवेशमा यो सिरोही जातको बोका चाहिँ उपयुक्त मानिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यसको हाइट अहिले देख्न सक्नुहुन्छ, मभन्दा अग्लो हुन्छ यो उभिँदाखेरि। यो चाहिँ एउटा राम्रो ब्रिडरको रूपमा चाहिँ लिन्छ। यहाँ यतापट्टि ल, हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ सिरोही जातको बोका। यसको गुणस्तर, यसको खानपान राम्रो हुन्छ। नेपालको तराई भूभागदेखि मध्य पहाडी भूभागसम्म यो बाख्रा चाहिँ पालन गर्नलाई उपयुक्त मानिन्छ। हजुरहरूलाई यस्ता बिउ बोका बाख्रा चाहिन्छन् भने चाहिँ स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो बोका चाहिँ नेपालको परिवेशमा एउटा लोकप्रिय बाख्राको मासु उत्पादनको दृष्टिकोणले यो सिरोही जातको बिउ बोका उपयुक्त मानिन्छ। ल, हजुरहरूले देख्न सक्नुहुन्छ यसको हाइट, अनि अलिक यता आइदिनु। अनि हजुरले देख्न सक्नुहुन्छ यसको अण्डकोषको आकार, साइज पनि हजुरले देख्न सक्नुहुन्छ। यसको चाहिँ बराबर मिलेको छ। हजुरहरूले यस्तै बिउ बोका चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ सिरोही जातको ब्रिडर हो। हजुरहरूलाई चाहिन्छ भने चाहिँ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। यो चाहिँ सिरोही जातको
कति केजी होला क्विज।
हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ जमिनको सतहबाट 8 फुट अग्लो देख्न सक्नुहुन्छ। यो सिरोही अजमेरी जातको बाख्रा बोका, बिउ बोका हो। यस्तै प्रकृतिका बिउ बोका चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। ल, हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ 8 फुट अग्लो बिउ बोका। यो चाहिँ 8 फुट अग्लो बिउ बोका हजुरले देख्न सक्नुहुन्छ। हजुरलाई यस्तै ब्रिडर चाहिन्छ, सिरोही, अजमेरी, तोतापुरी जातको ब्रिडर चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ जमिनको सतहबाट 8 फुट अग्लो छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ 8 फुट अग्लो सिरोही जातको ब्रिडर हो। हजुरहरूले यस्तै प्रकृतिका सिरोही, अजमेरी, तोतापुरी जातका बिउ बोका चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ लगभग 8 फुट अग्लो बिउ बोका छ। ल, के तपाईँ बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ, बाख्रा खोज्दै हुनुहुन्छ, गुणस्तरीय जातका बाख्रा खोजी गर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो फर्म तपाईँहरूको लागि चाहिँ उपयुक्त मानिन्छ। हजुरहरूले यस्तै प्रकृतिका बाख्रा चाहिन्छ भने चाहिँ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी तराई क्षेत्रमा पालन गर्न गरिएको यो सिरोही, अजमेरी, तोतापुरी जातका बाख्रा चाहिँ हजुरहरूलाई चाहिन्छ भने 18-20 केजी, 22 केजी, 25 केजी, 40 केजी, 45 केजीका हेरी हेरी चाहिँ तपाईँले यो बाख्रा चाहिँ हजुरले लान सक्नुहुन्छ।
ओके।
स्क्रिनमा देखिएको हजुरले 8 फुट अग्लो बिउ बोका चाहिँ यही हो, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ अझ हाइट उठाएर गऱ्यो भने हामीभन्दा निकै अग्लो खालको बिउ बोका छ। यो चाहिँ हजुरहरूलाई यस्तै ब्रिडर, हजुरलाई सिरोही, अजमेरी जातका बिउ बोका, हजुरको यसको हाइट, वेट, लेन्थ, हजुरलाई मासु उत्पादनको दृष्टिकोणले पनि यो सिरोही जातको बिउ बोका चाहिँ एउटा लोकप्रिय मानिन्छ। यो चाहिँ 8 फुट अग्लो सिरोही जातको बोका हो। यो चाहिँ नेपालको तराई भूभागमा विशेष गरी यो प्रसिद्ध बाख्रा मानिन्छ। यो चाहिँ जमिनको सतहबाट हजुरले झन्डै झन्डै लगभग 8 फुट अग्लो जति चाहिँ बिउ बोकाको यो खम्मा छ। हजुरलाई यस्तै बिउ बोका चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र सानै 10 केजी, 12 केजी, 15 केजी, 20 केजीका बिउ बोका चाहिन्छ भने पनि हजुरलाई स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
सही यार, यसको फोटो पनि लिनु न।
यो चाहिँ सिरोही जातको।
कति केजी होला भनेर सोध्नुहुन्छ क्या क्विज।
ल, हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ 8 फुट अग्लो बिउ बोका। यो चाहिँ 8 फुट अग्लो बिउ बोका हजुरले देख्न सक्नुहुन्छ। हजुरलाई यस्तै ब्रिडर चाहिन्छ, सिरोही, अजमेरी, तोतापुरी जातको ब्रिडर चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ जमिनको सतहबाट 8 फुट अग्लो छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ 8 फुट अग्लो सिरोही जातको ब्रिडर हो। हजुरहरूले यस्तै प्रकृतिका सिरोही, अजमेरी, तोतापुरी जातका बिउ बोका चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ लगभग 8 फुट अग्लो बिउ बोका छ। ल, के तपाईँ बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ, बाख्रा खोज्दै हुनुहुन्छ, गुणस्तरीय जातका बाख्रा खोजी गर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो फर्म तपाईँहरूको लागि चाहिँ उपयुक्त मानिन्छ। हजुरहरूले यस्तै प्रकृतिका बाख्रा चाहिन्छ भने चाहिँ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी तराई क्षेत्रमा पालन गरिएको यो सिरोही, अजमेरी, तोतापुरी जातका बाख्रा चाहिँ हजुरहरूलाई चाहिन्छ भने 18-20 केजी, 22 केजी, 25 केजी, 40 केजी, 45 केजीका हेरी हेरी चाहिँ तपाईँले यो बाख्रा चाहिँ हजुरले लान सक्नुहुन्छ।